Good evening class. यो चाहिँ हामी चाहिँ यसमा आज चाहिँ आजबाट अर्ग्यानिक केमिस्ट्रीको क्वाड सुरु हुन्छ है। यो अर्ग्यानिक केमिस्ट्रीको सबै टपिकको क्वेसन्सहरू छ मसँग होइन, सबै क्वेसन गराउँछु सबै टपिकको। यो चाहिँ अर्ग्यानिक केमिस्ट्रीको क्वाडमा चाहिँ पहिलो टपिक चाहिँ फर्स्टमा हामी चाहिँ यो जिओसीको स्टार्ट गर्छौँ है। अलिकता टाइमिङ मिलिरहेको थिएन, यता नेममा पनि क्वाड स्वाडहरू चलिरहेको थियो होइन, त्यही भएर उतातिर पनि मैले जानुपर्ने भयो। ल अब हेरौँ है, यहाँनिर के भइरहेछ हेर त। फर्स्ट क्वेसनमा के भनेको छ, the properties of catenation is strongest in carbon because. यो फर्स्ट क्वेसनमा भनेको छ प्रोपर्टी जो क्याटिनेसन प्रोपर्टी चाहिँ के कारणले मेनली हुन्छ त्यो कुरा चाहिँ you have to just remember, you have to just answer this question. र अब क्याटिनेसन प्रोपर्टी भनेको केही कुरा केही एन्सरहरू यसको के हुन्छ, जस्तै हेर त क्याटिनेसन प्रोपर्टी, यो क्याटिनेसन जुन प्रोपर्टी छ हैन, यो क्याटिनेसन प्रोपर्टी यो कार्बनमा के कारणले हुन्छ, क्याटिनेसन प्रोपर्टी अफ कार्बन यो ड्यु टु, हेर त एक नम्बरमा you have to remember tetracovalency, tetravalency of carbon, एउटा यो कुरा याद राख्ने, ठिक छ। यो सेकेन्ड नम्बरमा यिनीहरूको म्याक्सिमम बोन्ड डिसोसिएसन इनर्जी हुन्छ है, maximum bond dissociation energy, bond dissociation energy, maximum bond dissociation energy, maximum bond dissociation energy of carbon, एउटा एन्सर यो भइहाल्यो। अनि थर्ड वान is यो हाम्रो यहाँनिर भएको कार्बनहरूको साइज पनि के हुन्छ हाम्रो सानो हुन्छ, त्यो स्मल साइज अफ के, साइज अफ कार्बन। ए यी सबै कारणले के हुन्छ हाम्रो यहाँनिर क्याटिनेसन प्रोपर्टी हुन्छ है, सबै कारणले क्याटिनेसन प्रोपर्टी हुन्छ। अब यहाँनिर कार्बन कार्बन बिचको यो बोन्ड जुन डिसोसिएसन इनर्जी हुन्छ 83 किलो क्यालोरी पर मोल जति हुन्छ है, 83 किलो क्यालोरी पर मोल जति हुन्छ है। अब यिनीहरूमा हेर्दाखेरि यो हाम्रो यसमा मोस्ट एप्रोप्रिएट एन्सर हाम्रो सीतिर जान्छ है। मोस्ट एप्रोप्रिएट एन्सर के हुन्छ हाम्रो कार्बन बोन्ड, कार्बन कार्बन बिचको बोन्ड इनर्जी के हुन्छ अरे एकदमै हाई हुन्छ भनेर हामीले एन्सर लगाउन सक्छौँ है। सो एप्रोप्रिएट एन्सर is 1 को सी हुन्छ। First organic compound synthesize in laboratory urea. First organic compound जुन ल्याबमा सिन्थेसाइज भएको थियो त्यसको नाम के हो हाम्रो युरिया। त्यो चाहिँ फ्रेडरिक ओहलर भन्ने साइन्टिस्टले चाहिँ पत्ता लगाएको थियो है। पोटासियम साइनेट र एमोनियम सल्फेटबाट फर्स्ट टाइम युरियाले पत्ता लगाएको थियो होइन। अनि फर्स्ट अर्ग्यानिक कम्पाउन्ड चाहिँ यहीँबाट अर्ग्यानिक केमिस्ट्रीको स्टार्ट पनि यहीँबाट भएको छ 1828बाट। You can remember this यो। अनि सेकेन्ड अर्ग्यानिक कम्पाउन्ड भनेपछि त एसिटिक एसिड हुन्छ। यो सेकेन्ड अर्ग्यानिक कम्पाउन्ड भनेको के हो हाम्रो एसिटिक एसिड, यो सेकेन्ड हो, यो second organic compound. First urea भइहाल्यो। अनि यो reaction if you can remember this reaction also, यो केसिएनओ है, केसिएनओलाई जब हामी NH4 को होल ट्वाइस है SO4 ammonium सल्फेटसँग रियाक्सन गर्दाखेरि यहाँनिर हाम्रो के हुन्छ यो NH4CNO बन्छ, एमोनियम साइनेट बन्छ। यो एमोनियम साइनेट फर्दर रियाक्सनमा गएर रिएरेन्ज भएर हाम्रो के को फर्मेसन हुन्छ यहाँनिर युरियाको फर्मेसन हुन्छ है। यसलाई हामी के भन्छौँ युरिया भन्छौँ, यसलाई के भन्छौँ हामी युरिया भन्छौँ। यसलाई कार्बामाइड पनि भन्छ, यसलाई कार्बामाइड पनि भन्छ। यसको के अरे आइयुपिएसी नेमिङमा चाहिँ एमिनो मिथानामाइड पनि भन्छ, एमिनो मिथानामाइड पनि भन्छ, मिथानामाइड पनि भन्छ, मिथानामाइड पनि भन्छ, एमिनो मिथानामाइड पनि भन्छ, एमिनो मिथानामाइड पनि भन्छ। सो एन्सर यसको के भइहाल्यो हाम्रो युरिया भइहाल्यो है। अनि थर्ड क्वेसनमा के भनेको छ यहाँ ध्यान दिएर हेर त, होमोलाइटिक हुने बित्तिकै यहाँनिर के हुन्छ फ्री रेडिकल्सहरू भन्छ। होमोलाइटिक फिसनमा के भन्छ फ्री रेडिकल्स भन्छ। यहाँनिर फ्री रेडिकल छैन, यो कार्बोकेटाइन कार्बोएनाइन छ। एन्सर के हुन्छ ओड इलेक्ट्रोन स्पेसिसहरू भन्छ है। ओड इलेक्ट्रोन स्पेसिस भनेकै के भइहाल्यो हाम्रो यो कार्बन फ्री रेडिकल्सहरू, यो के भइहाल्यो हाम्रो कार्बन फ्री रेडिकल्सहरू, कार्बन फ्री रेडिकल्सहरू, कार्बन फ्री रेडिकल्सहरू, ठिक छ। कार्बन फ्री रेडिकल जस्तै CH3 dot एउटा इलेक्ट्रोन छ भने यस्तोलाई के भन्छ हामी फ्री रेडिकल। होमोलाइटिक फिसनमा के भन्छ हाम्रो फ्री रेडिकल्सहरू भन्छ। अब होमोलाइटिक फिसन्सहरू रियाक्सन्सहरू कसरी हुन्छ, होमोलाइटिक रियाक्सनहरू फ्री रेडिकल रियाक्सनहरूमा हामी रियाक्सनमा याद गर्न सक्छौँ ट्रिक भनेर है, हेल्पर भनेर तिमीहरू याद राख्न सक्छौ। फ्री रेडिकल्सहरू कसरी होमोलाइटिक क्लिभेज भयो भने पेयर अफ इलेक्ट्रोन चाहिँ इक्वली डिस्ट्रिब्युसन हुन्छ, यो कुरा क्लिभेजमा पढ्दाखेरि।
ओड इलेक्ट्रोन स्पेसिस भइहाल्यो अथवा अनपेयर्ड इलेक्ट्रोन स्पेसिस भनेको पनि के भइहाल्यो हाम्रो यहाँनिर कार्बन फ्री रेडिकल्सहरू भइहाल्यो है। त यो कार्बन फ्री रेडिकलमा जाने रियाक्सन्सहरू प्रायः जसो है, यो हेर त फ्री रेडिकल रियाक्सनहरूमा, फ्री रेडिकल्सहरूमा फ्री रेडिकल हेर्दाखेरि हाम्रो के हुन्छ, जस्तै you can remember this helper भनेर है, HELPER mnemonics भनेर याद राख्न सक्छौ। अथवा अर्को के पनि हुन्छ हाम्रो नन पोलार सल्भेन्ट हुन्छ है, नन पोलार के अरे सल्भेन्ट, नन पोलार सल्भेन्ट, यिनीहरू रिएजेन्टको रूपमा छ भने हाम्रो रियाक्सन्सहरूमा चाहिँ प्रायः जसो बन्ने सबै होमोलाइटिक क्लिभेज हुन्छ, होमोलाइटिक क्लिभेज, होमोलाइटिक फिसन हुन्छ, अनि यहाँबाट बन्ने इन्टरमिडिएट फ्री रेडिकल्सको फर्ममा हुन्छ। यो रियाक्सनलाई हामी फ्री रेडिकल रियाक्सन भन्छौँ, free radical addition, free radical substitution रियाक्सनहरू भन्छौँ है। एज फर इक्जाम्पल हेर त, एच भनेको हाम्रो के भइहाल्यो, हिट भइहाल्यो। अर्को के भइहाल्यो हाम्रो vapour state, heat or vapour phase भनेको हुन्छ, हिट ओर भेपर फेज भनेर हुन्छ है। ई भनेको के हुन्छ हाम्रो इलेक्ट्रिसिटी, याद राख, ई भनेको के हुन्छ हाम्रो इलेक्ट्रिसिटी, ई भनेको के हुन्छ हाम्रो इलेक्ट्रिसिटी। एल भनेको के भइहाल्यो हाम्रो लाइट रियाक्सन्सहरू, लाइटको कारणले हुने रियाक्सन्स है, ठिक छ। And another one is peroxide है, पीबाट के हुन्छ हाम्रो पेरोक्साइड ओर क्याटालिस्टहरूको रूपमा छ भने क्याटालिस्टहरू, ठिक छ। अनि पेरोक्साइड भइहाल्यो, ठिक छ। अनि रेडिकलको प्रेजेन्समा छ भने है पेरोक्साइड भइहाल्यो, इलेक्ट्रिसिटी भइहाल्यो होइन, अनि रेडिकलको प्रेजेन्टमा है, रेडिकलको प्रेजेन्समा छ, प्रेजेन्स अफ रेडिकल छ भने, प्रेजेन्स अफ रेडिकल छ भने, नन पोलार सल्भेन्टहरूको प्रेजेन्टमा, जस्तै हेर त नन पोलार सल्भेन्ट भनेपछि नन पोलार सल्भेन्ट है, यो नन पोलार सल्भेन्ट भनेपछि, नन पोलार सल्भेन्ट भनेपछि कस्तो टाइपको सल्भेन्टहरू, एज फर इक्जाम्पल CCl4, जसलाई हामी के पनि भन्छौँ पाइरिन भन्छौँ है, जस्तै ड्राई इथरहरू, ड्राई इथरको प्रेजेन्टमा हुने रियाक्सन्सहरू होइन, हेक्जेनहरू है, हेक्जेनहरू भइहाल्यो है, हेक्जेन। Then हेर त यो टेट्रा, यो फ्युरान भन्छ टिएचएफ होइन, त्यसपछि बेन्जिन, यी जति पनि नन पोलार सल्भेन्टहरू छ यी सल्भेन्टहरूले दिने रियाक्सन्सहरू सबै के हुन्छ, फ्री रेडिकल्सहरू हुन्छ, फ्री रेडिकल बनाउँछ, यो कुरा याद राख्नु पर्यो, ठिक छ। अर्को केही पनि रियाक्सन्स, अरू रियाक्सन्सहरू पनि छ, त्यो रियाक्सनहरू पनि तिमी रिमेम्बर गर्न सक्छौ। एज फर इक्जाम्पल यहीँनिर भइहाल्छ हेर त, in which of the following reaction homolysis take place. त होमोलाइसिस यहाँ भएको जति पनि रियाक्सन्सहरू छ सबैमा के हुन्छ हाम्रो होमोलाइसिस नै हुन्छ है, सबैमा फ्री रेडिकल्स नै बन्छ। क्लोरिनेसन अफ अल्केन भइहाल्यो जुन लाइटको प्रेजेन्टमा बन्छ होइन। त्यसपछि यहाँनिर हेर त anti Markovnikov's reaction, Wurtz reaction, Kolbe electrolysis, यी सबै रियाक्सनहरूमा के हुन्छ होमोलाइसिस हुन्छ है। यसमा मैले एउटा दुईवटा अझै रियाक्सनहरू थपिदिन्छु, जस्तै क्लोरिनेसन भनेपछि हेलोजिनेसन भइहाल्यो है, नाइट्रेसन, सल्फोनेसन अफ अल्केन, यी सबैमा फ्री रेडिकल्स भइहाल्यो। कोल्ब इलेक्ट्रोलाइसिस, एलाइलिक ब्रोमिनेसन रियाक्सनहरू होइन, त्यसपछि रोजेनमन्ड रिडक्सन रियाक्सनहरू, यसमा पनि एउटा रियाक्सन तिमीहरू याद राख्न सक्छौ। जस्तै यसमा अर्को यो पनि याद राख, रोजेनमन्ड रिडक्सन रियाक्सन, ठिक छ। यी जति पनि रियाक्सन्सहरू सबैमा फ्री रेडिकल्स अथवा होमोलाइसिस फिसन हुन्छ है। ल अर्को क्वेसन के छ, chlorination of propane in presence of peroxide takes place by the formation of, as you know यो क्लोरिनेसन पेरोक्साइडको प्रेजेन्टमा रियाक्सन भइरहेछ होइन, यसलाई यहाँनिर बन्ने कुरा पनि के हुन्छ हाम्रो कार्बोकेटाइन हुन्छ कि फ्री रेडिकल हुन्छ होला, यहाँनिर के होला एन्सर यसमा हेर, यसको एन्सर पनि के हुन्छ अरे यहाँनिर हेर, इन्टेन्सनली यहाँनिर फ्री रेडिकल्स नै हुन्छ, त्यो के अरे खोजेको हो, पेरोक्साइड छ नि त यहाँनिर। ल अर्कोमा के छ यहाँनिर हेर त, CH3 यो पेरोक्साइडको प्रेजेन्टमा गयो भने है, this reaction occurs by HCl छ होइन, अनि यो अनसिमेट्रिकल अल्किन छ, तर यहाँनिर के रहेछ पेरोक्साइड छ। The reaction occurs by के भन्छ homolysis, heterolysis, either homolysis heterolysis, के हुन्छ होला यसको एन्सर, सिक्सको एन्सर होमोलाइसिस हेट्रोलाइसिस। हेर है, यो माथिको रियाक्सनमा हाम्रो chlorination of propene in presence of peroxide takes place in the formation of free radicals भइहाल्यो होइन। यो रियाक्सन पेरोक्साइड हुने बित्तिकै यहाँनिर के हुन्छ हाम्रो, यहाँनिर के छ हेर त, यो यसको एन्सर होमोलाइसिस होला कि हेट्रोलाइसिस, के लागिरहेछ तिमीहरूलाई एन्सर भन त कसैले मेसेजमा यसो। हेर यसको एन्सर हाम्रो के कतातिर जान्छ, हेट्रोलाइसिसतिर जान्छ है। एन्सर के हुन्छ हाम्रो हेटेरोलाइसिस लगाउनु पर्यो, ठिक छ। यसको एन्सर के लगाउनु पर्छ, हेटेरोलाइसिस लगाउनु पर्छ, ठिक छ। अब यहाँ टिक लागेको होइन, त्यसको लागि नसोच, हेटेरोलाइसिस हुन्छ। अब यो पेरोक्साइड छ नि त, अनि तर हामीलाई थाहा छ कि हाम्रो यो एन्टी मार्कोनिकफ्स रियाक्सनमा जाँदाखेरि HCl को ठाउँमा हामी के युज गरेको हुन्छ, हामी एचबिआरलाई युज गरेको हुन्छ, यो याद राख्ने। अनि अर्को यहाँनिर हेर त, हेट्रोलाइसिस अफ यो bond result in the formation of, यसलाई हेट्रोलाइसिस गर्दाखेरि के को फर्मेसन हुन्छ हाम्रो यहाँ? कार्बोकेटाइनको फर्मेसन हुन्छ। एन्सर के हुन्छ हाम्रो? कार्बोकेटाइन हुन्छ। यसको एन्सर के हुन्छ? कार्बोकेटाइन हुन्छ। हेट्रोलाइसिस चाहिँ योमा गर्दाखेरि यहाँनिर हेर न, यो अक्सिजन भनेको इलेक्ट्रोनेगेटिभ हो, यतातिर पार्सियल नेगेटिभ, यतातिर के हुन्छ? प्लस आउँछ, अनि कार्बोकेटाइनको के हुन्छ हाम्रो? फर्मेसन हुन्छ। अर्को क्वेसन हेरौँ है। यो देखिन्छ, यो हेर त, देखिन्छ होला यहाँ। ल, यहाँनिर हेरौँ है। यहाँनिर के भनेको छ? यो हाम्रो के भनेको छ? Heterolysis of CC bond gives है। हेट्रोलाइसिस गर्दाखेरि कार्बोकेटाइन र कार्बोएनाइन बन्छ। यसको answer both A and B भइहाल्यो है। जस्तै CH3 plus र CH3 minus, यिन यसलाई के पनि भन्छ हेर त, यसलाई कार्बोकेटाइन भन्छ है, यसलाई कार्बोनियम आयन पनि भन्छ है, यसलाई के भन्छ? कार्ब एनाइन भन्छ है। ठिक छ, यसलाई के भन्छ? कार्ब एनाइन भन्छ। Cleavage of CC bond result in the formation of, हेर त, सिसी बोन्ड के क्लिभेज हुँदाखेरि के के बन्न सक्छ यहाँनिर हेर। अब यो जे पनि हुन सक्छ। हेटेरोलाइटिक भयो भने यी दुईवटा कुरा बन्छ हेटेरोलाइटिक फिसनबाट, हेटेरोलाइटिक फिसन भयो भने हेटेरोलाइटिक फिसनबाट, ठिक छ। होमोलाइटिक फिसन भयो भने के भन्छ हाम्रो? होमोलाइटिक, होमो भनेको जहाँ पनि सेम हुन्छ, होमोलाइटिक भनेपछि हाम्रो के भइहाल्यो? यो फ्री रेडिकल्स भन्छ है। Heterolysis of the propane gives, प्रोपेनको heterolysis गर्छौ भने यहाँनिर के बन्छ होला क्वेसनमा भनेको छ है। हेटेरोलाइसिस भनेको छ है। हेटेरोलाइसिस अफ प्रोपेन गर्दाखेरि हाम्रो के फर्मेसन हुन्छ यहाँनिर हेर त, यसमा यो फर्मेसन हुन्छ है। यो CH3, यो CH3 CH2, यो इथाइल कार्बोकेटाइनहरू पोजिटिभ र CH3 minus group के हुन्छ हाम्रो? नेगेटिभ हुन्छ है। यो कार्बेनाइन हुन्छ। यो नेगेटिभ यो हुनु पछाडिको रिजन पनि छ, किनभने यो के हुन्छ? स्टेबल हुन्छ। CH3 group हो त्यो इलेक्ट्रोन डोनेटिङ ग्रुप हो, यसले इलेक्ट्रोन डोनेट गर्छ। यहाँ प्लस छ, भ्याकेन्ट सेन्टर छ, इलेक्ट्रोन आइरहेछ भने यो इन्टरमिडिएट ग्रुपमा स्टेबल पनि हुन्छ। सो एन्सर के हुन्छ हाम्रो? यसको ए हुन्छ है। Heterolysis of CC bond in ethyl chloride is, अब इथाइल क्लोराइडलाई हेट्रोलाइसिस गर्दाखेरि के बन्छ होला यहाँनिर हेर त। यसको हेट्रोलाइसिस गर्छौँ भने इथाइल क्लोराइडलाई गर्दाखेरि यहाँनिर के बन्छ? यहाँनिर ए बन्छ, ठिक छ। 11को एन्सर के हुन्छ? ए। किनभने हेर त, यसको हेट्रोलाइसिस गर्दाखेरि यो पोजिटिभ अनि CH2 र Cl भनेको त यो नेगेटिभ ग्रुप हो, अनि क्लोरिन भनेको त हाम्रो इलेक्ट्रोनेगेटिभ ग्रुप हुन्छ, इलेक्ट्रोनलाई तान्छ, यसलाई इलेक्ट्रोनलाई तान्दाखेरि यो के भइहाल्यो हाम्रो? स्टेबिलिटीतिर गयो, ठिक छ। सो एन्सर के हुन्छ यसको हाम्रो? ए भइहाल्यो है। त्यसपछि अर्को क्वेसनमा के भन्छ हेर त, the bond in ethanol that undergoes heterolysis most easily is है। The bond in ethanol that undergoes heterolysis most easily, easily चाहिँ हेट्रोलाइसिसमा जाने रियाक्सन कुन होला? यसमा हेर्न सक्छौ तिमीहरू, यो कार्बन कार्बन त पक्का पनि हुँदैन, यो सेम छ, यिनीहरू पनि हुँदैन। यसको एन्सर के हुन्छ हाम्रो? 12को एन्सर के हुन्छ? डीतिर जान्छ है। अक्सिजन र हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटीको डिफ्रेन्स हेर्छौँ भने धेरै फरक हुन्छ है। देयरफोर हेट्रोलाइसिस। अब तिमी कार्बन र अक्सिजनलाई पनि कम्पेयर गर्न सक्छौ। कार्बनको इलेक्ट्रोनेगेटिभिटी 2.55 हुन्छ भने अक्सिजनको 3.5 हुन्छ। अब जब तिमी अक्सिजन र हाइड्रोजनको हेर्छौ भने अक्सिजनको 3.5 हुन्छ भने हाइड्रोजन कति हुन्छ? 2.1 हुन्छ। यिनीहरूको बिचको डिफ्रेन्स हेर्दाखेरि कुनको बढी हो? अभियसली ओएचको। सो इथानोलको चाहिँ हेट्रोलाइसिस हुँदाखेरि म इजिली चाहिँ जाने भनेको ओएच बोन्डको हुन्छ है। ल, अर्को क्वेसन हेरौँ है। हेर त, यो देखिन्छ, यो क्वेसन हेर्न सक्छौ। यहाँ के भनेको छ? The electrophilic reagent is है। इलेक्ट्रोफिलिक भनेको इलेक्ट्रोनलाई के गर्ने? लभ गर्ने स्पेसिसहरूलाई के भन्छ हामी? इलेक्ट्रोफिलिक रिएजेन्ट भन्छौँ, इलेक्ट्रोफाइल भन्छ यसलाई, इलेक्ट्रोनलाई लभिङ स्पेसिसहरू है। इलेक्ट्रोफाइल भनेपछि कस्तो स्पेसिस हुन्छ? इलेक्ट्रोफाइल भनेपछि इलेक्ट्रोन लभिङ स्पेसिसहरू है। इलेक्ट्रोन लभिङ स्पेसिसलाई हामी के भन्छौँ? इलेक्ट्रोफाइल भन्छौँ, ठिक छ। अनि इलेक्ट्रोन फाइल भनेपछि अब यहाँनिर हेर है, अब इलेक्ट्रोन लभिङ छ भने इलेक्ट्रोन यहाँ योसँग धेरै होला कि कम होला? कम होला। त इलेक्ट्रोन के हुन्छ हाम्रो? यो इलेक्ट्रोन डिफिसियन्ट स्पेसिसहरू, यिनीहरू इलेक्ट्रोन के हुन्छ? डिफिसियन्ट हुन्छ। यिनीहरू जति पनि इलेक्ट्रोफाइलहरू छ यिनीहरू सबै के हुन्छ हाम्रो? लेविस एसिड जस्तो हुन्छ। के हुन्छ हाम्रो? लेविस एसिड हुन्छ। जति पनि पोजिटिभली चार्ज, प्रायः जसो अल पोजिटिभली चार्ज हेर त, अल पोजिटिभली चार्ज्ड स्पेसिसहरू, अल पोजिटिभली चार्ज्ड स्पेसिसहरू हाम्रो के हुन्छ? हाम्रो यो इलेक्ट्रोफाइल हुन्छ स्पेसिसहरू, अल पोजिटिभली चार्ज स्पेसिसहरू इलेक्ट्रोफाइल हुन्छ। एन्ड केही न्युट्रल मोलिक्युल्सहरू पनि, केही न्युट्रल मोलिक्युल्सहरू पनि के हुन्छ हाम्रो? के हुन्छ? इलेक्ट्रोफाइल्स हुन्छ, जसले के गर्न सक्छ?
इलेक्ट्रोफाइल्सको हुन सक्छ, जसले के गर्न सक्छ, which can accept के गर्न सक्छ, accept pair of electrons, accept pair of electron, pair of electron। त्यस्तो न्युट्रल स्पेसिसहरू which can accept pair of electron, त्यस्तो स्पेसिसलाई हामी के भन्छ, इलेक्ट्रोफाइल भन्छौँ है। अब इलेक्ट्रोफाइलहरूमा केही चार्ज इलेक्ट्रोफाइल हुन्छ, जस्तै पोजिटिभ चार्ज इलेक्ट्रोफाइलको इक्जाम्पल हेर्न सक्छौँ। हेर त, यो चार्ज इलेक्ट्रोफाइल भनेर you can remember this इलेक्ट्रोफाइल्सहरू। Charge electrophile भन्दाखेरि जस्तै हेर, यो H plus, हेलोजनको माथि प्लस आयो भने, as for example chlorine plus, bromine plus होइन, आयोडिन प्लस छ भने, हाम्रो NO2 plus छ भने, ठिक छ, जस्तै NO minus छ भने, NO plus छ भने है, SO3 plus छ भने, SO3H plus छ भने, R plus छ भने, यो त अघि नै कार्बोकेटायन्स भइहाल्यो होइन, R plus CO छ भने, CH3 plus छ भने, ठिक छ, यो CH2 double bond CH2 plus छ भने, C6H5 plus छ भने है, यो C6H5 CH2 plus छ भने होइन, अनि यो C6H5 होइन, अनि त्यसपछि हाम्रो NO2 plus, NO2 plus, यी स्पेसिसहरू जति पनि छ यी सबै के हुन्छ हाम्रो चार्ज इलेक्ट्रोफाइलहरू हुन्। यिनीहरू सबै के हुन्, चार्ज इलेक्ट्रोफाइलहरू हुन्। त्यस्तै न्युट्रल इलेक्ट्रोफाइल पनि you can remember, neutral electrophile हेर त, न्युट्रल इलेक्ट्रोफाइलहरू हेर त, न्युट्रल इलेक्ट्रोफाइल भनेपछि जस्तै धेरै मोस्ट फेमस BF3 है, यसलाई लेविस एसिडभित्र पनि हामी पढ्छौँ, B2H6 भइहाल्यो है, BH3 भइहाल्यो, AlCl3 भइहाल्यो, यो पनि इलेक्ट्रोफाइल हामी फ्रेडरिक क्राफ्ट रिएक्सनहरूमा त्यहाँनिर पढ्छौँ होइन, FeCl3 होइन, त्यसपछि FeBr3, त्यसपछि SnCl4 है, ZnCl2 होइन, यी रिएक्सन्सहरू यी जति पनि PCl5 है, त्यसपछि हाम्रो SO3, त्यसपछि SO3H plus होइन, यी जति पनि कुराहरू छ यी सबै के भइहाल्यो हाम्रो न्युट्रल इलेक्ट्रोफाइलहरूभित्र पर्छ है। अनि के जस्तै अरू कुराहरू पनि पर्छ, जस्तै कार्बिन, जस्तै यो हाम्रो कार्बिन छ, यसलाई के भन्छ हामी कार्बिन है, कार्बिन भइहाल्यो, नाइट्रिन भइहाल्यो, हेर त नाइट्रिन, यसलाई के भन्छ हामी, ए सरी यहाँ यसलाई के भन्छ हामी नाइट्रिन भन्छौँ, नाइट्रिन भइहाल्यो, ठिक छ। जस्तै यो कार्बन फ्री रेडिकल्सलाई पनि हामी के भित्र राख्छौँ, यसलाई कार्बन फ्री रेडिकललाई पनि हामी के भित्र राख्छौँ, इलेक्ट्रोफाइलभित्र राख्छौँ, ठिक छ। जस्तै मेटलको केटायन्सहरू हुन्छ नि, तिनीहरू चाहिँ फेरि इलेक्ट्रोफाइल हुँदैन है। फेरि जस्तै हामीले Na plus दिइहाल्छ है, Na plus दिइहाल्छ, Mg plus D plus दिइहाल्छ होइन, Al3 plus दिइहाल्छ, यिनीहरू not electrophile है, यो do not act as electrophile भनेर याद राख्नु, इलेक्ट्रोफाइल यिनीहरू इलेक्ट्रोफाइलभित्र पर्दैन, यिनीहरू these are not electrophile भनेर याद राख है। अब न्युक्लियोफाइल्सहरू यसको जस्ट अपोजिट प्रोपर्टी बोकेकोहरू के भइहाल्यो हाम्रो न्युक्लियोफाइलतिर जान्छ है। अब यो फर्स्ट क्वेसनको एन्सर के होला, एन इलेक्ट्रोफिलिक रिएजेन्ट भनेपछि के भइहाल्यो, इलेक्ट्रोन रिच स्पेसिसहरू है, अरू अप्सन्सहरू मिल्दैन। त्यसपछि के छ हाम्रो यहाँनिर, ए सरी इलेक्ट्रोन रिच स्पेसी भन्छु म, इलेक्ट्रोन डिफिसियन्ट स्पेसीहरू, इलेक्ट्रोन डिफिसियन्ट स्पेसीहरू भयो है। यसको एन्सर के हुन्छ हाम्रो इलेक्ट्रोन डिफिसियन्ट स्पेसीहरू हुन्छ है। त्यसपछि अर्को क्वेसन हेर, एन्ड न्युक्लियोफाइल, न्युक्लियोफाइल भनेपछि कस्तो भइहाल्यो, जसले के हुन्छ हाम्रो इलेक्ट्रोन रिच स्पेसिसहरू है, यसले न्युक्लियोफाइलहरूले के गर्छ, न्युक्लियसले पोजिटिभ सेन्टरलाई लभ गर्छ। अर्को स्लाइडमा म लेखिदिन्छु न्युक्लियोफाइलको बारेमा। Which of the following does not behave as an electrophile, यिनीहरूमध्ये कुन चाहिँ इलेक्ट्रोफाइल जस्तो काम गर्दैन अरे, यिनीहरू थर्ड थ्रीको एन्सर है। थर्डको के हुन्छ एन्सर यो हेर, बाँकी सबै इलेक्ट्रोफाइलभित्र पऱ्यो, यो चाहिँ परेन, PH3 चाहिँ इलेक्ट्रोफाइलभित्र परेन, you can remember this, ठिक छ। अब हेर, because यसमा already lone pair of electron छ नि त PH3 मा। अब हेर, इलेक्ट्रोफाइल अफ the chlorination, क्लोरिनेसनमा इलेक्ट्रोफाइलको रूपमा कुन काम गर्छ हेर त, Cl plus हुन्छ, ठिक छ। त्यसपछि हेर त, the active species involve in Reimer Tiemann reaction is, Reimer Tiemann रिएक्सनमा चाहिँ होइन, राइमर टाइमन रिएक्सनमा एक्टिभ स्पेसिसको रूपमा कार्बाइलेमाइनको एक्टिभ स्पेसिसको रूपमा दुवैमा के हुन्छ हाम्रो कार्बिन नै हुन्छ है। You can remember this. The क्वेसन्सहरू पनि यहाँबाट आउने यस्तै सजिलो सजिलो आउँछ है, यो हाम्रो जिओसीबाट क्वेसन आयो भने। अब अर्को हेर, the electrophile of the Friedel Crafts propylation reaction is, इलेक्ट्रोफाइलको रूपमा चाहिँ यहाँनिर के हुन्छ, यहाँनिर हाम्रो इलेक्ट्रोफाइलको रूपमा हेर्दाखेरि हाम्रो के हुन्छ, आइसोप्रोपाइल केटायन्स के हुन्छ हाम्रो इलेक्ट्रोफाइलको रूपमा यहाँनिर काम गर्छ है। यहाँनिर फेरि यो चाहिँ हाम्रो त्यहाँनिर लेविस एसिडको रूपमा काम गर्छ है, यो रिएक्सनमा चाहिँ लेविस एसिडको रूपमा यो काम गर्छ, लेविस एसिडको रूपमा काम गर्छ है। आइसोप्रोपाइल केटायन भनेपछि कस्तो टाइपको केटायन भइहाल्यो यो, जस्तै आइसोप्रोपाइल, जस्तै यो ग्रुप छ नि त, यो CH3 CH2 र CH2+ group हुन्छ नि, अनि यस्तो टाइपको ग्रुप हुन्छ आइसोप्रोपाइल केटाइन। अनि यो चाहिँ एरेन्जमेन्टमा जान्छ, अनि यो बिचमा गएर चाहिँ के हुन्छ, स्टेबल प्रोडक्ट जस्तो बनाउँछ, ठिक छ। सो एन्सर के भयो हाम्रो? सी भयो, आइसोप्रोपाइल केटाइन। 7 नम्बर हेरौँ है। Which of the following does not behave as a nucleophile? Nucleophile जस्तो कुन चाहिँ बिहेभ गर्दैन? यहाँ तिमी हेर्न सक्छौ यो CH4 मात्रै एउटा स्टेबल टाइपको मोलिक्युल हो है। सो CH4 चाहिँ न्युक्लियोफाइल कुनै पनि केही जस्तो बिहेभ गर्दैन। So the correct answer is CH4 भइहाल्यो। Classify the following electrophile and nucleophile. यहाँनिर चाहिँ इलेक्ट्रोफाइल र न्युक्लियोफाइललाई क्लासिफाई गर्नु पर्यो। हेर, CN plus रहेछ है, प्लस भनेपछि यो हाम्रो के भइहाल्यो? इलेक्ट्रोफाइल, ठिक छ। H2O भनेपछि यो इलेक्ट्रोफाइल न्युक्लियोफाइल दुवै जस्तो काम गर्छ, यो बोथ भइहाल्यो, ठिक छ। Br minus Br plus भनेपछि यो पनि हाम्रो के हो? Br plus भनेपछि इलेक्ट्रोफाइल, Br minus भनेपछि हामी न्युक्लियोफाइलतिर भन्थ्यौँ। NO2 plus भनेपछि यो पनि के हो? हाम्रो इलेक्ट्रोफाइल हो। CH3OH भनेपछि यो के भइहाल्यो हाम्रो? यो अल्कोहल भनेपछि के हुन्छ? यो चाहिँ न्युक्लियोफाइल भयो। यो तलको जुन छ यो चाहिँ हाम्रो के हुन्छ? यो न्युक्लियोफाइलतिर भयो, यो न्युक्लियोफाइल भइहाल्यो अल्कोहल। अनि यहाँनिर भएको SO3 भनेपछि यो के हो हाम्रो? इलेक्ट्रोफाइल। यहीँनिर लेखेको छु मैले इलेक्ट्रोफाइल भनेर है। सो यो सबैलाई तिमी चाहिँ एकचोटि रिकल गर्न सक्छौ, यो रिमेम्बर गर एकचोटि है। यहाँनिर छ नि हाम्रो, जस्तै यो SO3 भइहाल्यो, ठिक छ। जस्तै यो पोजिटिभ कुराहरू त भइ नै हाल्यो, यो प्लस कुराहरू Br प्लसहरू छ होइन। त्यसपछि हाम्रो CN मा प्लस आयो भने यो पनि भइहाल्यो होइन। यो कुराहरूलाई रिमेम्बर गर्न सक्छौ। NO2 plus यहाँनिर छ, NO2 plus, यो प्रायः सोधिरहेको हुन्छ, यिनीहरूमध्ये कुन चाहिँ इलेक्ट्रोफाइल होइन हो भनेर यस्तो क्वेसनहरू सोधेको हुन्छ है। सो अब नेक्स्ट क्वेसनतिर हेरौँ त। यहाँनिर हेर, अरू पनि स्पेसिसहरू छ, जस्तै यहाँनिर हेर त। अब न्युक्लियोफाइलहरूमा हेर्दाखेरि मैले न्युक्लियोफाइल यहाँनिर लेखिदिन्छु, जति पनि न्युक्लियोफाइलहरू छ हेर। जस्तै न्युक्लियोफाइल भनेको हामीलाई थाहा छ न्युक्लियस लभिङ, न्युक्लियसमा त पोजिटिभ सेन्टर हुन्छ। सो न्युक्लियस लभिङ स्पेसी, यसलाई सर्टकटमा भन्दाखेरि के भन्छ? यसलाई न्युक्लियस लभिङ स्पेसिस भन्छ। Nucleus loving species are nucleophiles, ठिक छ। यिनीहरू इलेक्ट्रोनको मामलामा के हुन्छ? इलेक्ट्रोन रिच स्पेसिस हुन्छ, इलेक्ट्रोन रिच स्पेसिस छ, इलेक्ट्रोन रिच स्पेसिस छ। यिनीहरूलाई के पनि भन्छ? यिनीहरू लेविस बेस हो। यिनीहरू के हो हाम्रो? लेविस बेस जस्तो काम गर्छ। जति पनि नेगेटिभली चार्ज स्पेसिसहरू छ जसले के गर्न सक्छ, डोनेट गर्न सक्छ इलेक्ट्रोनलाई, यिनीहरूलाई पनि हामी के भन्छौँ? हामी न्युक्लियोफाइल भन्छौँ है। नेगेटिभली चार्ज स्पेसिस होइन, स्पेसिस जसले के गर्न सक्छ, इलेक्ट्रोन के गर्न सक्छ, डोनरहरू इलेक्ट्रोनलाई डोनेट गर्न सक्छ, यिनीहरू सबैलाई न्युक्लियोफाइल भन्छ। एज फर इक्जाम्पल न्युक्लियोफाइलको इक्जाम्पल हेर त, जस्तै यो चार्ज न्युक्लियोफाइलको example you can remember this. Charge nucleophile भनेपछि यो चार्ज न्युक्लियोफाइलको इक्जाम्पलहरू याद राख, जस्तै H minus, X minus है, एक्स माइनस भनेको हेलोजनको फ्यामिली, यो OH माइनस है, त्यसपछि है यो OR minus छ है, NH2 minus छ है, त्यसपछि यो है तिम्रो HS minus, RCOO minus होइन, C6H5O minus होइन, C6H5O minus, त्यसपछि तिम्रो CN minus, यी स्पेसिसहरू के हुन्छ हाम्रो, यो यिनीहरू चार्ज न्युक्लियोफाइलहरू भइहाल्यो भने जस्तै केही न्युट्रल स्पेसिसहरू पनि इलेक्ट्रोफाइल जस्तो काम, न्युक्लियोफाइल जस्तो काम गर्छ। न्युट्रल न्युक्लियोफाइलहरू पनि you can remember this. Neutral न्युक्लियोफाइलहरूमा जस्तै हेर त यो NH3 है, लोन पेयर इलेक्ट्रोन छ यहाँनिर, ठिक छ। H2O, मैले उता पनि यो अक्सिजनमा लोन पेयर इलेक्ट्रोन छ है, RNH2 नाइट्रोजनमा लोन पेयर, एमाइन्स भइहाल्यो, ठिक छ। एमाइनको जति पनि छ यो R3N tertiary secondary जति पनि एमाइन छ, R2NH secondary amine, NH2 NH2 है, हाइड्राजिन भइहाल्यो, जसलाई हाइड्राजिन भन्छ हामी, वोल्फ किस्नर रिडक्सन रियाक्सनमा रिएजेन्टको रूपमा हामी पढ्छौँ यसलाई, ROH भइहाल्यो होइन, यो ROR, ठिक छ, अल्कोहल इथरहरू, ठिक छ, यो PH3, ठिक, then RSH भइहाल्यो, ठिक छ, then RSR भइहाल्यो। यी सबै स्पेसिसहरू न्युट्रल न्युक्लियोफाइलको रूपमा काम गर्छ भने अर्को टाइपको न्युक्लियोफाइल एम्बिडेन्ट न्युक्लियोफाइल पनि हुन्छ है, जुन चाहिँ एम्बिडेन्ट न्युक्लियोफाइल भन्छ यसलाई, एम्बिडेन्ट न्युक्लियोफाइल, यो पनि याद राख। एम्बिडेन्ट न्युक्लियोफाइल भनेपछि those nucleophile which contains two or more than two attacking center, त्यस्तो सेन्टर जसमा के हुन्छ दुईवटा भन्दा बढी एट्याकिङ सेन्टरहरू हुन्छ, तिनीहरूलाई के भन्छ हामी एम्बिडेन्ट न्युक्लियोफाइल भन्छौँ है। यो चाहिँ सोधेको छ, धेरै पटक सोधिरहेको हुन्छ, यो एम्बिडेन्ट न्युक्लियोफाइल चाहिँ सोधिरहेको हुन्छ है, याद राख्ने। जस्तै यहाँनिर हेर त, एम्बिडेन्ट न्युक्लियोफाइल भन्दाखेरि यो सिएन माइनस छ नि त है, यहाँनिर नाइट्रोजनमा पनि छ, यहाँनिर माइनस यता पनि भइहाल्यो, दुवै दुईवटा भइहाल्यो, ठिक। यो सिएन एनमा लोन पेयर इलेक्ट्रोन छ, यस्तो टाइपको ग्रुप। त्यसपछि हाम्रो जुन NO2 group छ है, एन डबल बोन्ड ओ छ नि त, NO2 group छ है, नाइट्रोजनमा लोन पेयरको इलेक्ट्रोन छ, अनि एम्बिडेन्ट न्युक्लियोफाइलको रूपमा ओ माइनस एनओको रूपमा पनि हुनसक्छ, ठिक छ। जस्तै यो सिएनओ भइहाल्यो है, यिनीहरू सबै के हुन्छ हाम्रो एम्बिडेन्ट न्युक्लियोफाइलको रूपमा काम गरेको हुन्छ है, ठिक छ। अनि यो यिनीहरूको स्पेसिसहरू अर्डर पनि एकदमै इम्पोर्टेन्ट हुन्छ है। यिनीहरू चाहिँ कुन न्युक्लियोफिलिसिटी हेर्दाखेरि कुन चाहिँ स्ट्रङ हो, कुन चाहिँ त्यस्तो टाइपको क्वेसन पनि सोधिरहेको हुन्छ, यो पनि याद राख्नु। यहाँनिर यो पनि सोधिरहेको हुन्छ, त्यही म यो पनि लेखिदिइरहेको छु है एकचोटि। यहाँनिर हेर त सबैजना, यहाँ हेर, यो यसमा चाहिँ तिमीले के याद गर्न सक्छौ, अर्डर चाहिँ याद गर्न सक्छौ, न्युक्लियोफिलिसिटीको अर्डर के, कुन चाहिँ स्ट्रङ न्युक्लियोफाइल कुन विक न्युक्लियोफाइल भनेर सोधिरहेको हुन्छ है। यो यसलाई के भन्छ, न्युक्लियोफिलिसिटी है। न्युक्लियोफिलिसिटीको अर्डर चाहिँ हामी लेख्दाखेरि हेर अर्को है, यसमा चाहिँ न्युक्लियोफिलिसिटीको अर्डरको मिनिङ जस्ट सिम्पली भइहाल्यो, त्यो यो चाहिँ टेन्डेन्सी हो न्युक्लियोफाइलहरूको, tendency of a nucleophile to donate its pair of electron होइन टु the deficient species. जस्तै जहाँनिर इलेक्ट्रोन डिफिसियन्ट स्पेसिसहरू छ त्यहाँनिर चाहिँ के गर्न सक्ने टेन्डेन्सी रे, डोनेट गर्न सक्ने आफ्नो पेयर अफ इलेक्ट्रोनलाई, यसलाई नै के भन्छ, न्युक्लियोफिलिसिटी भन्छ। यसको अर्डर चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, NH2 minus then OH minus हुन्छ, then हाम्रो के हुन्छ, हाम्रो NH3 हुन्छ, then के हुन्छ हाम्रो H2O हुन्छ है। यो अर्डर चाहिँ you can remember this order है। अनि यो ClO minus है, then ClO2 minus, ठिक छ, then ClO3 minus, then के हुन्छ हाम्रो ClO4 minus हुन्छ है। यिनीहरू के हुन्छ, सबभन्दा स्ट्रङ न्युक्लियोफाइल हो, त्यसपछिको चाहिँ विक न्युक्लियोफाइलहरू हुन्छ है। हेलोजन्सहरूमा हेर्दाखेरि जस्तै हेर त, यसको चाहिँ सबभन्दा स्ट्रङ I minus हुन्छ, then के हुन्छ बिआर माइनस हुन्छ, then के हुन्छ हाम्रो सिएल माइनस हुन्छ, then के हुन्छ एफ माइनस हुन्छ। यिनीहरू अर्डर भइहाल्यो, न्युक्लियोफिलिसिटीको अर्डर भइहाल्यो, ठिक छ। तिमीले ओभरअलमा कहिले काहीँ क्वेसनमा सोधेको हुन्छ, यो चाहिँ प्रायः जसो अप्सनमा देखिन्छ, त्यसलाई पनि म लेखिदिइरहेको छु यहाँनिर हेर त, यो तल यतातिर लेखिदिइरहेको छु। एउटा कुरा के याद राख्न सक्छु, जस्तै हेर त यो CH3 minus है, यो CH3 minus, then हाम्रो के छ यो NH2 minus, then OH भइहाल्यो, then के छ हाम्रो फ्लोरिन माइनस है। यो अर्डर चाहिँ मैले लेख्थेँ है, यस्तो टाइपको अर्डरमा पनि सोधेको हुन्छ। न्युक्लियोफिलिसिटी यहाँनिर यताबाट यतातिर जाँदाखेरि के भयो, घटिरहेछ है, डिक्रिजिङ अफ न्युक्लियोफिलिसिटी भइहाल्यो। यसको बेसिसमा यो क्वेसनहरूलाई गर्न सकिन्छ है, माथिको तिमीहरूले पत्ता लगाउन सक्छौ। अर्कोमा यहाँ हेर त, तिमीहरू यहाँ हेर्न सक्छौ, हेर त यो इथिन भनेपछि इलेक्ट्रोफाइल न्युक्लियोफाइल दुवै जस्तो काम गर्यो। यो ग्रिग्नार्ड रिएजेन्ट RMgX भनेको अर्ग्यानोमेटालिक कम्पाउन्ड, यो चाहिँ के हुन्छ न्युक्लियोफाइल जस्तो काम गर्छ, यो चाहिँ के जस्तो काम गर्छ रे, यो न्युक्लियोफाइल जस्तो काम गर्छ। यहाँनिर यो के हो, न्युक्लियोफाइल हो। अनि NH2OH भनेपछि यो पनि के भइहाल्यो न्युक्लियोफाइल। H3O+ भनेपछि यो त इलेक्ट्रोफाइल भइहाल्यो। CO2 भनेपछि यो के हो हाम्रो इलेक्ट्रोफाइल ग्रुपमा काम गर्छ है। यहाँनिर फेरि के छ, strongest nucleophile among the following, यिनीहरूमध्ये सबभन्दा स्ट्रङ्गेस्ट न्युक्लियोफाइल बनेको छ। मैले अर्डर नै यहाँनिर लेखिदिएछु, हेर त यहाँनिर हेर्न सक्छौ CH3 minus NH2 minus, यसमा हेर्दाखेरि अर्डर के भइहाल्यो हाम्रो यो ए भइहाल्यो है। Which of the following has a higher nucleophilicity, यहाँनिर मध्ये सबभन्दा हायर न्युक्लियोफिलिसिटी, यसको एन्सर त सिधा सिधा यो भइहाल्यो। You can just look at here, I minus, Br minus, Cl minus, F minus भइहाल्यो। अब योहरूमा चाहिँ अर्डर हेर्दाखेरि 10को अर्डर हेर्दाखेरि कुन हुन्छ सबभन्दा स्ट्रङ्गेस्ट न्युक्लियोफाइल हाम्रो के हुन्छ यहाँनिर ए हुन्छ, किनभने हेर त यहाँनिर अरू अरूमा स्टेरिक हिन्ड्रान्स हुन्छ है, बुझ्यौ। ड्यु टु स्टेरिक हिन्ड्रान्सको कारणले के हुन्छ हाम्रो यसको एन्सर के हुन्छ, यो हाम्रो यो चाहिँ के हुन्छ स्ट्रङ न्युक्लियोफाइलको रूपमा काम गर्छ है। अरूमा यो ग्रुपहरू त ठुलो भइहाल्यो नि, आरको सङ्ख्या बढिरहेछ, अल्काइल ग्रुप भनेको त ठुलो लार्ज ग्रुप हो, स्टेरिक हिन्ड्रान्स गर्छ है। त्यसको एन्सर के हुन्छ यसको ए हुन्छ। अब यहाँनिर हेर्दाखेरि 10को एन्सर हेर्दाखेरि 10 नम्बरको अप्सन यो थर्ड नम्बरमा हेर्दाखेरि आरओ माइनस हुन्छ हाम्रो के हो यिनीहरूमध्ये सबभन्दा स्ट्रङ्गेस्ट न्युक्लियोफाइलको रूपमा काम गर्छ यहाँनिर, ठिक छ। यो भइहाल्यो है। अब यो पछि अर्को क्वेसन हेर त, which one the following is ambident nucleophile. Ambident न्युक्लियोफाइलमा त हामी साइनाइड्सहरूलाई पढेको है, यो यहाँ भएको सबै एन्सरहरू के हाम्रो ambident nucleophile. Which of the following can have both Can behave as both as electrophile and nucleophile. Electrophile and nucleophile दुवै जस्तो काम गर्ने स्पेसिस कुन रहेछ यहाँनिरको? हाम्रो इलेक्ट्रोफाइल न्युक्लियोफाइल जस्तो यो अप्सनमा भएको सबै के रहेछ हाम्रो इलेक्ट्रोफाइल न्युक्लियोफाइल दुवै जस्तो काम गर्छ है। यो जति पनि छ दुवै चाहिँ के हो, electrophile, both electrophile and nucleophile जस्तो काम गर्ने स्पेसिसहरू भइहाल्यो यिनीहरू, ठिक छ। जुन चाहिँ इलेक्ट्रोफाइल जस्तो पनि काम गर्छ, न्युक्लियोफाइल जस्तो पनि काम गर्छ, तिनीहरूलाई हामी के भन्छौँ? एम्बिफाइल भन्छौँ। यसलाई के भन्छौँ हामी? यिनीहरूलाई यस्तो स्पेसिसलाई एम्बिफाइल पनि भन्छ। के भन्छ? एम्बिफाइल है। एम्बिडेन्ट होइन, त्यो एम्बिडेन्ट न्युक्लियोफाइल हो, यो चाहिँ एम्बिफाइल भन्छ, यसलाई एम्बिफाइल पनि भन्छ है, एम्बिफाइल, ठिक छ। यसलाई के भन्छ अरे? एम्बिफाइल भन्छ है। कहाँ गयो त्यो? यसलाई एम्बिफाइल भन्छ, ठिक छ। यो स्पेसिसलाई एम्बिफाइल भन्छ है। कहिलेकाहीँ हाम्रो यो वाटर H2O होइन, त्यो पनि एम्बिफाइलको रूपमा काम गर्छ। NH3 पनि एम्बिफाइलको रूपमा, RMgX पनि के हुन्छ हाम्रो एम्बिफाइलको रूपमा काम गरेको देखिन्छ है। ल अब अर्को हेरौँ त, अर्को यहाँनिर हेर, यो पछि यो अर्को क्वेसन हेर त यहाँनिर। अब चाहिँ हामी यहाँनिर यो पनि यसकै क्वेसन हेर त, which is true for the intermediate. Intermediate भनेपछि short life span, high energy, high reactivity, highly unstable हुन्छ। यहाँनिर भएको सबै अप्सन्सहरू करेक्ट छ। सो एन्सर के हुन्छ यसको हाम्रो अल हुन जान्छ है। जति पनि प्रोपर्टिजहरू छ सबै चाहिँ हाम्रो के को बारेमा भनेको छ यहाँनिर हाम्रो इन्टरमिडिएटको बारेमा भनेको छ है। Now the next question, which of the following is not true for the carbon free radicals? Carbon free radical को बारेमा कुन चाहिँ ट्रु छैन? They are charged electrophile. फर्स्टै चाहिँ के हो फ्री रेडिकल भनेपछि यो भएन है, बाँकी कुराहरू त फरक परिहाल्यो। त्यसपछि अर्को क्वेसन हेर त, the number of electron present in a valence shell of a carbon atom bearing negative charge है। नेगेटिभ चार्ज भने कार्बोकेटायन CH3 minus, यहाँनिर कतिवटा हुन्छ? कार्बनमा चारवटा भ्यालेन्स, 3 अनि एउटा इलेक्ट्रोनको कारणले भइहाल्यो 4 प्लस 3 प्लस 1 भने कति भइहाल्यो हाम्रो 8वटा भइहाल्यो, ठिक छ। यो चाहिँ रिमेम्बर गर्न सक्छ है, यो सोध्न सक्छ तिमीहरूलाई, यो चाहिँ कतिवटा छ यहाँनिर कार्बन फ्री रेडिकल्सहरूमा कतिवटा हुन्छ भनेर सोध्न सक्छ है। अब अर्को क्वेसन हेरौँ त के छ यहाँनिर, the most stable free radicals among the following. यिनीहरूमध्ये मोस्ट स्टेबल फ्री रेडिकल चाहिँ कुन होला भनेर सोधेको छ। यहाँनिर मोस्ट स्टेबल फ्री रेडिकल भनेपछि हाम्रो कुन हुन्छ? यसको एन्सर, को एन्सर के हुन्छ? मोस्ट स्टेबल फ्री रेडिकल भनेपछि यो भइहाल्यो है, ठिक छ। यो भनेको के हो? मोस्ट स्टेबल फ्री रेडिकलतिर गयो, ठिक छ। अब हेर त, the most stable carbanion भनेको छ। मोस्ट स्टेबल कार्बएनायन भनेपछि यसको एन्सर के होला? स्टेबिलिटी अफ कार्बएनायन भनेको छ। अब एकचोटि मैले यो यिनीहरूको स्टेबिलिटीको अर्डरमा पनि लेखिदिइरहेको छु है। जस्तै हेर के हुन्छ स्टेबिलिटीको अर्डर हेर्दाखेरि, जस्तै यो फ्री रेडिकलको अर्डर हेर्छौँ भने C6H5 carbon free radical, यहाँनिर C6H5, यहाँनिर पनि के छ C6H5 phenyl ग्रुपहरू छ। अब त्यसपछि योभन्दा हाम्रो के छ, अब फिनाइल ग्रुप एउटा कम भएपछि यो के हुन्छ स्टेबिलिटीतिर गयो, यिनी सोभन्दा कम स्टेबल यो भइहाल्यो। योभन्दा पनि कम चाहिँ एउटा मात्रै फिनाइल ग्रुप छ भने है, यो भनेको के भइहाल्यो त्योभन्दा कम स्टेबल भइहाल्यो। योभन्दा पनि अर्डरमा हेर्छौँ भने यो CH2 double bond CH dot के हुन्छ हाम्रो CH2 हुन्छ, ठिक छ। यो पनि भइहाल्यो, यो एउटा अर्डर भइहाल्यो। सो फर्दर अर्डर हेर्न सक्छौँ। यसमा चाहिँ हाम्रो यो अब यो चाहिँ फिनाइलिक ग्रुप पछि हाम्रो यो अल्काइल ग्रुपहरू भइहाल्यो, टर्सियरी अल्काइल फ्री रेडिकल भइहाल्यो, त्यसपछि सेकेन्डरी, त्यसपछि हाम्रो के हुन्छ हाम्रो यो प्राइमरी हुन्छ, ठिक छ। यो इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस जस्तो काम गर्छ नि त, चारैतिरबाट इलेक्ट्रोन दिने ग्रुपहरू जस्तो आयो भने यसलाई यसको स्टेबिलिटीलाई त झनै बढाइदिन्छ। यो CH2 double bond CH, ठिक, then के हुन्छ हाम्रो CH3, ठिक छ, यो भइहाल्यो CH2 double bond, त्यसपछि यो ट्रिपल बोन्ड भइहाल्यो यहाँनिर है। Then के हुन्छ हाम्रो यहाँनिर लास्टमा के हुन्छ हाम्रो यो C6H5 ग्रुपहरू भइहाल्यो है, ठिक छ। यहाँ यो अर्डर चाहिँ you can remember this order है, यो अर्डरलाई चाहिँ तिमीहरू याद राख्नु, ठिक छ, फ्री रेडिकलको लागि, ठिक छ। मोस्ट स्टेबल कार्बएनायन भनेको छ यहाँनिर। मोस्ट स्टेबल कार्बएनायन भनेपछि हाम्रोनिर यस्तो हुन्छ क्या, स्टेबिलिटी हेर्दाखेरि कार्ब एनायनहरूको स्टेबिलिटी हेर्छौँ भने कार्बोकेटायन स्टेबिलिटी, कार्बोएनायनको स्टेबिलिटी चाहिँ इन्डक्टिभ इफेक्टको अनुसार चाहिँ डिफाइन गर्न मिल्छ। हेर मिटिङ हाम्रो यो इन्ड हुन्छ है, अब चाहिँ हामी अर्को मिटिङमा आउँछौँ, जोइन गर्छौँ है। त्यो पनि मैले stability of C plus carbocation carbon free radical directly proportional to plus I, inversely proportional to के हुन्छ हाम्रो माइनस I हुन्छ, यो रिमेम्बर गर्न सक्छौँ है।
Stability of carbo anion directly proportional to minus I, inversely proportional to के हुन्छ?